सिकाइका लागि आवश्यक मुख्य तीन तत्त्वहरू कुन कुन हुन्? के का लागि? सिकाइका लागि। अप्सनमा रहेको छ सिकारु, उद्दीपक र प्रतिक्रिया, उत्तेजना, प्रतिक्रिया र पुनर्बल, तयारी, अभ्यास र प्रभाव, वंशाणुगत वातावरण र शिक्षण विधि। सिकाइका लागि आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन्? वंशाणुगत वातावरण र विधिको कुरा छ यहाँ हो। यी तत्त्वहरू सिकाइलाई प्रभाव पार्ने कारक हुन्, तर सिकाइका मुख्य तत्त्वहरू चाहिँ होइनन्। कारक हुन्, मुख्य तत्त्वहरू चाहिँ होइनन्। तयारी, अभ्यास र प्रभावको कुरा गरिएको छ। यो थर्नडाइकको तीन मुख्य नियमहरूमा आधारित छ, तर यी प्रक्रिया हुन्, तत्त्व चाहिँ होइन। उत्तेजना, प्रतिक्रिया र पुनर्बल यी तत्त्व पनि सिकाइसँग सम्बन्धित छन्, तर यी मुख्य तत्त्व चाहिँ होइनन्, सहायक चाहिँ प्रक्रिया हुन्। सिकाइका लागि आवश्यक तीन मुख्य तत्त्वहरू के हुन् त? सिकारु, उद्दीपक र प्रतिक्रिया हो। सिकारु, उद्दीपक र प्रतिक्रिया के हुन् त? मुख्य तीन तत्त्व हुन्। कुनै पनि सिकाइ प्रक्रिया आधारभूत तत्त्वमा आधारित हुन्छ। उद्दीपकले विद्यार्थीलाई क्रियाशील बनाउँछ र त्यसमा विद्यार्थीले के जनाउँछ त? प्रतिक्रिया जनाउँछ हो। त्यसैले सिकारु, उद्दीपक र प्रतिक्रिया यी मुख्य के हुन् त? तीन तत्त्वहरू चाहिँ हुन्। प्रश्न नम्बर 2 हेरौँ। सिकाइको अपवादमा तलको कुन पर्दैन? के को अपवादमा? सिकाइको अपवादमा। अप्सन क जन्मजात प्रवृत्ति, अप्सन क परिपक्वता, अप्सन ग धारणा, अप्सन घ सहज क्रिया। अपवादमा तलको कुन पर्दैन भनेको छ। नपर्ने चाहिँ कुन हो? जन्मजात प्रवृत्ति हो कि परिपक्वता हो कि धारणा हो कि सहज क्रिया हो? सिकाइको अपवादमा तलको नपर्ने हो। जन्मजात प्रवृत्ति छ, यो प्राकृतिक व्यवहार हो। सिकाइबाट नआउने के हो त? प्राकृतिक व्यवहार हो जन्मजात प्रवृत्ति, हैन? परिपक्वता जैविक वृद्धि हो, यो सिकाइ होइन। अब अपवादमा तलको नपर्ने भनेको धारणा चाहिँ होइन। धारणा भनेको इन्द्रिय अनुभवबाट प्राप्त जानकारीलाई बुझ्ने प्रक्रिया हो, यो सिकाइ प्रक्रिया अन्तर्गत पर्छ हो। सहज क्रिया स्वचालित प्रक्रिया सिकाइबाट हुने होइन। त्यसैले नपर्ने कुन हो त? धारणा हो। के रहेछ? धारणा। प्रश्न नम्बर 3, सिकाइ स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणमा विभाजन गर्ने को हुन् भनेको छ। सिकाइ स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणमा विभाजन गर्ने को हुन्? पफेनबर्गर हुन् कि? पफेनबर्गर, हैन? सिकाइ स्थानान्तरणलाई पोजिटिभ, नेगेटिभ र जिरो ट्रान्सफरमा वर्गीकरण गर्ने मनोवैज्ञानिक हुने। सिकाइ स्थानान्तरणलाई पोजिटिभ, नेगेटिभ र जिरो ट्रान्सफरमा वर्गीकरण गर्ने मनोवैज्ञानिक को हुन् त? पफेनबर्गर हुन्। को रहेछन् त? पफेनबर्गर हुन्। सिकाइ स्थानान्तरणलाई पोजिटिभ, नेगेटिभ र जिरो ट्रान्सफरमा वर्गीकरण गर्ने वैज्ञानिक मनोवैज्ञानिक पफेनबर्गर हुन् है। प्रश्न नम्बर 4 हेरौँ। अब्राहम मस्लोले प्रस्तुत गरेका मानव आवश्यकताको आधारमा आधारभूत तह कुन हो भनेको छ। अब्राहम मस्लोले प्रस्तुत गरेका मानव आवश्यकताको आधारभूत तह कुन हो?
अब्राहम मस्लोले प्रस्तुत गरेका मानव आवश्यकताको आधारभूत तह कुन हो? अब फिजियोलोजिकल निड्स जुन शारीरिक आवश्यकताहरू, खाना, पानी, निन्द्रा, प्रजनन जस्ता जीवित रहनका लागि आवश्यक आवश्यकता चाहिँ हुन्, त्यो फिजियोलोजिकल निड्स हुन्छ हैन, ती आवश्यकताहरू, शारीरिक आवश्यकताहरू। अब अब्राहम मस्लोले आवश्यकताको पदानुक्रम जुन निड्स देखाएको छ त्यो सबैभन्दा तलको तह त्यो फिजियोलोजिकल त्यो के हो त? निड्स हो हैन, फिजियोलोजिकल निड्स हो। अब सबैभन्दा तलको तह हो यो, मैले यहाँहरूलाई भनिसकेँ, आधारभूत तह हैन। तपाईको सेफ्टी निड्स, त्यसभन्दा पछिको हैन, त्यसभन्दा पछिको लभ एन्ड, त्यसभन्दा पछिको सेल्फ इस्टिम, सबैभन्दा माथिको तह भनेको चाहिँ आत्मप्रकृतिकरण हो, सेल्फ अटोलाइजेसन, त्यसभन्दा पछिको माथिको तह हो त्यो चाहिँ। त्यसैले यो तहहरू थाहा पाउनु पनि उत्तिकै आवश्यक छ। प्रश्न नम्बर 5 हेरौँ। प्रत्येक प्रश्नको सही जवाबमा विद्यार्थीलाई स्याबास दिनु कुन पुनर्बल हो भनेको छ। प्रत्येक प्रश्नको सही जवाबमा विद्यार्थीलाई स्याबास दिनु कुन पुनर्बल? अप्सन क निरन्तर पुनर्बल, अप्सन क निश्चित अनुपातिक पुनर्बल, अप्सन क अनिश्चित समानान्तर पुनर्बल, अप्सन क निश्चित समानान्तर पुनर्बल। प्रत्येक प्रश्नको सही जवाबमा विद्यार्थीलाई स्याबास दिनु कुन पुनर्बल हो भनेको छ। स्याबास दिनु कुन पुनर्बल रहेछ त? त्यो चाहिँ निरन्तर पुनर्बल हो। के हो त? निरन्तर पुनर्बल हो हैन। हरेक सही प्रतिक्रियापछि पुनर्बल दिन्छ यसले, निरन्तर पुनर्बलले हो, जसलाई कन्टिन्युअस रिइन्फोर्समेन्ट भनिन्छ, जुन इङ्ग्लिसमा कन्टिन्यू के त रिइन्फोर्समेन्ट भनिन्छ कि। निरन्तर पुनर्बल भनेको हरेक सही प्रतिक्रियापछि फेरि पुनर्बल दिइन्छ भनिएको। प्रश्न नम्बर 6 हेरौँ। पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्तमा नपर्ने तलको कुन सिकाइ सिद्धान्त हो भनेको छ। नपर्ने कुन सिकाइ सिद्धान्त हो? कुन सिद्धान्त होला नपर्ने? पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्तमा नपर्ने तलको कुन सिकाइ सिद्धान्त हो भनेको छ। यो प्याभलभको थ्योरी हो है। यो नपर्ने भनेको प्याभलभको के हो त? थ्योरी हो। प्याभलभले शास्त्रीय सम्बद्धताको सिद्धान्त दिएका हुन्, जुन त्यो पुनर्बल आधारित होइन, त्यो एउटा पुनर्बल आधारित चाहिँ होइन, त्यो जडान आधारित पनि छ होइन। प्रश्न नम्बर 7 र योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ भनेको छ। कुन सिकाइ सिद्धान्तको मान्यता छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। कुन सिकाइ सिद्धान्तको मान्यता छ?
यो मान्यता तपाईको कार्यपरक सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनिङ भनिएको छ, जसलाई अपरेन्ट कन्डिसनिङ भनिन्छ कि कार्यपरक सिकाइ सिद्धान्त भनेको बीएफ स्किनरले विकास गरेका यस सिद्धान्तमा पुनर्बलको के त प्रयोग गरेर व्यवहार सिकाइन्छ, अपरेन्ट कन्डिसनिङ भनिन्छ जसलाई। त्यसैले के हो त कार्यपरक सिकाइ सिद्धान्त हो।